पीडाको उत्पत्ति कहाँ र कसरी हुने गर्छ? मन चाही बात, हामीले चाहेको कुरा भएन भने पीडाको उत्पत्ति हुन्छ। हामीले के चाहेका छौँ? हामीले चाहेको कुरा सत्य नै हुन्छ भनेर पनि भन्न मिल्दैन। सत्य असत्यको कुरो यहाँ आउँदैन। हामीले चाहेको चिज पाइएन भने पीडाको उत्पत्ति हुने गर्दछ। पीडाको उत्पत्ति भइसक्यो भने हाम्रो मस्तिष्कमा सबकन्सियस माइन्डले राखिसक्यो, स्टोरेज गरिसक्यो भने अब के हुन्छ भन्दा दुईटा कुरा हुन्छ। या त जुन विषय वस्तुले पीडा उत्पत्ति भएको हो त्यो प्रति रिस र राग त हुन्छ। अब दुईटा कुरा, एउटा कुरा चाहिँ इगो हर्ट हुन सक्छ, कुनै व्यक्ति हो भने त्यो प्रति इगो हुन सक्छ। यदि हामीभित्र सहनशीलको क्षमता, माफ गर्न, धैर्य धारण गर्न सक्ने क्षमता छैन भने इगो हर्ट हुन सक्छ। म यसलाई सिध्याइदिन सक्छु, जे पनि गर्न सक्छु, प्रतिकारतिर जान्छ। यदि त्यो क्षमता छैन, हामीसँग प्रतिकार गर्न सक्ने क्षमता छैन भने त्यसको मन रोदन हुन्छ, रुन्छ, भित्र आत्मा या मन जे भनौँ त्यो रुन्छ। अब यो दुइटै कुरा हानिकारक छ। सुखद लाग्यो भने रागको उत्पत्ति हुने गर्छ, दुःखद लाग्यो भने द्वेषको उत्पत्ति हुने गर्छ। तर हामीलाई यहाँ दुःखद लाग्यो, मन रुयो, के भयो? द्वेषको उत्पत्ति भयो। यो हानिकारक छ। सुखद पनि हानिकारक, दुःखद पनि हानिकारक। तटस्थ बीचमा बस्न सकेको खण्डमा सायद पीडा भन्ने चिज त्यति पीडाले हामीलाई छुन नसक्ला, सक्दैन। पीडाले खासै असर गर्दैन। यो कुरा हामीले आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ भन्ने कुरा मेन कुरा हो। हवस् त, नमस्ते।